एउटा कुरा जसले नेपाललाई भिन्न, खास अनि विशेष बनाउँछ र त्यो हो यहाँका जीवन्त चाडपर्व र उत्सवहरू। विभिन्न क्षेत्रका मानिसहरूलाई पनि एक ठाउँमा ल्याउने चाडपर्वहरूमा जात्राको विशेष स्थान छ। नेवारी समुदायको परम्परागत पर्व जात्रा निकै हर्षोल्लासका साथ मनाइन्छ। जात्राले नेपाली संस्कृतिको समृद्धिको पनि प्रदर्शन विश्व सामु गर्छ। पाटनमा सबैभन्दा महत्त्वपूर्ण र काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। रातो मच्छिन्द्रनाथको रथलाई तानेर गाबहाल पुर्याइएको छ। रथलाई पुल्चोकबाट तानेर मंगलबार गाबहाल पुर्याइएको हो। आज गाबहालमा स्थानीय जात्रा पनि मनाइँदैछ। सोमबारबाट रथयात्रा सुरु भएको थियो, तर सोही दिन गाबहाल पुर्याउनु पर्ने भए पनि मंगलबार मात्रै गाबहाल पुर्याइएको हो। रथलाई पाटनका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। पुल्चोक, गाबहाल, सुन्धरातर्फ महाबौद्ध र चाकुबहाल हुँदै लगनखेल, पोडेटोल र जाउलाखेलमा परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको जात्राको क्रममा नरिवल खसाल्ने जात्रा र भोटो देखाउने जात्रा पनि पर्छन्। जाउलाखेल पुर्याएपछि रथबाट भोटो देखाएर जात्रा समाप्त गरिन्छ। हरेक दिन रथ तानेर पुर्याइएका ठाउँमा जात्रा मनाइन्छ। रातो मच्छिन्द्रनाथको दर्शन गरेमा सुख, शान्ति र समृद्धि मिल्ने विश्वास छ। यो नेपालकै सबैभन्दा लामो जात्रा पनि हो। ललितपुरको पुल्चोकमा तयार पारिएको 32 हात अग्लो रथमा रातो मच्छिन्द्रनाथलाई रथारोहण गराइएको चौथो दिन सोमबारबाट रथयात्रा सुरु गरिएको हो। आज बुधबार बिहानै गाबहालमा रातो मच्छिन्द्रनाथको दर्शन र पूजा गर्ने दर्शनार्थीको भीड रहेको छ।